स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। आज पनि त्यही कन्टिन्यू छ। म चाहिँ जान लाग्छु अब फाउडो साउडो तयारी गरेर रोशन भाइका खन्न। फेरि त्यहाँ छ त्यो, त्यहाँ जान्छु खन्छु। हेलो भन्दै, हेलो भन्दै, लाठी हेरेको जस्तो छ। ल अब यहाँ यता त हेलो भन्। यहाँ खन्नु पऱ्यो, त्यसपछि भेटौँला। हामीले चाहिँ त्यहाँदेखि खनेर यहाँ पुगाइसक्यौँ। अब यति छ अनि त्यति छ। फाइनल गाइज हामीले चाहिँ पुरा सकिसक्यौँ। यो पुरा सकेर अब यतातिरको छ बाँकी। के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
केही न, सबैले खनेको हो।
म भने म भाइले भनिसकेँ मैले खने भनेर।
ल भन अब त के रे तेरो पालो के?
हँ?
उता त्यो टिपिराखा फोहोर।
सास फुल्या स्यासे सुसु।
हँ?
स्यासे सुसु भए के पुरै। यस्तै हो गाउँले जीवन, के गर्छौ?
अनि यस्तै हो गाउँले जीवन, के गर्नु? हामीले खनिसक्यौँ। त्यहाँ आउँदैछन् अब फाउडा ल्याएर। म चाहिँ मकै मकै खान्छु अब। त्यो पोरो ल्याइदियो हो। घाम त साह्रै भयो। ए आइज भाइको भागो। आयो आयो। ए आइज।
पानी खानुहुन्न?
हात खुट्टा हालत। गरेको त क्या दामी सिजन भयो कि पुरै पानी आउने जस्तो भइदिरहेको, पुरै बादल लागेर ठ्याक्क चिसो हावा पनि आइरह। क्या पो ल्याएर यो तैँले पुरै काँचै छ यो साइडमा। फुएर बोले फु फु गरेर।
आगाले बोले, आगाले बोल्दा यो।
लाट्यो मे।
फाल्दे दिदी त्यसलाई।
ल, खा तै।
एमा मैले क्या उन्न धेरै फाइदा हुने।
ल ल आगाका रापले बोल्दान् अनि पो मिठो हुँदा।
सो गाइस,
सो गाइस भन्ने क्या त?
राघव भाइ तँ बोलेर ल्या त त्यति दुइटा। त्यही नै अब म हर्ष दिन्छु। सिजन अघि भइदिए कति मजा आउँथ्यो खन्ने बेला, घाम पनि भएको थियो। अहिले भएर हावाहुरी लाएर कस्तो भइदिरहेको यार पुरा। हेर न, ओहो हावा कालो कालो बादल लागेर। आन्टी हेलो भन्थ्यो, खाना बनाइरह। पुरै हावा हावा कालै कालो लाग्यो। कहाँ आएको मम्मी? हँ? चामल राख्न लानु। हतार हेर न, ओहो पानी आउनु नि त, त्यही भएर हतार छ। यहाँ सिँढी पनि बाङ्गो बनाएको। ए हर्दु भने अब यस्तो भइरह, हर्दिनु पनि पऱ्यो। अब स्याम स्याम पानी हाल्नु पऱ्यो टाउकाको। ए उतातिर हावाहुरी लागेर कालै कालो यहाँ। लाइन गएर एकान।
भइगयो पुरा यस्तो पुरा ओहो पुरै कालो भइगयो पुरै एक्कासी पुरै खनिसकेर एकछिन बसिदिएको त पुरै भयो के। यी हेर न,
ए यता
छि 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 छि, यसरी हिँड्नु पऱ्यो। यतातिर त धुक्कालै धुक्का लाग्यो, तर मोबाइलमा देखिरहेन।
ए उता गयो गाई
तँले गाई हाम्रो गएको थियो।
तेरो गाई हो।
ल ल
दौडा तेरो गाई हो।
आ आ आइज आइज आ आ आ आ रे हाम्रो गाई हेर्नु न कसरी दौडिरह डरले। आ आ आ आ आ मम्मी गाई आयो, जाउँ भल्कातिर। पुरै डोजरले खने उता जानुपर्छ।
ए रोक लाग्छ
चल दौडे। पुरै कस्तो भ्यायो पुरै कालै कालो भ्यायो पुरै। यहाँ पुरै काम चालु भइरह, यहाँ काम चालु हुन त्यही भएर यहाँ डोजरले पुरा खनेको छ, हेर्न आयो। हावा लाग्यो यस्तो खने पुरै पुरै जारिहाल्ने पनि ढुङ्गा हावा लागेर यस्तो पनि हुन्छ। यहाँ देख सकते गाइस, ऐसे होगा। दौडी दौडी पनि सकिन लागेन। यहाँ दौडे पुरै माटै माटो आएको पर्न लाग्यो। घर गएर बस्नुपर्छ। घर पुगिसकेँ। ए पुरै हावाहुरी लागेर टिङ उडाउने जस्तो भइरह, फला फाल्छ यहाँ मान्छेलाई। गाई पनि डराइरह। पुरै यहाँ अगाडि हेर्न पुरै धुलो धुलै धुलो आइरह, भित्र जानु पऱ्यो। यस्तो छ के गर्नु, पुरै पानी आउने जस्तो भइरह। अघिसम्म त केही भएको थिएन, एक्कासी भयो पुरै। यो त डरै डरै भित्र गइरहेको छ। भित्र जाउँ, भित्रै। एक्कासी भयो भएन पनि यो पिपलको रुख ढल्छ क्या अब? यो पिपलको रुख ढल्ने हो क्या अब यार?
भिडियो ढलेले भाइ।
त अलि अहिले अर्कोभन्दा शान्त भयो अहिले, पुरै चिल्लो भयो अहिले गाउँ शान्त भयो अहिले। त्यही भएर आरामले बसेको छ हामी यहाँ बाहिर अहिले।
अहिले पृथ्वी ध्वस्त हुनुमा मजा आउने थियो।
के मा उल्पटाङ मुटुङ काम नगर्ने के मजा त यार। हावा त लागिरहेछ हल्का हल्काको, हर्दुने भन्यो यार चिसो हुन्छ अब यार। त्यही पनि हर्दुनु पर्ला एकछिनमा। ल एक दुई घन्टापछि, बल्ल एक दुई घन्टापछि घाम लाग्यो। हावाहुरी पनि आइरहेको छ। पानी आएर यस्तो पुरा हालत यस्तो भयो, के गर्नु यस्तै छ। देख्छ घाम लाग्यो अब भर्खर एक घन्टापछि।